जस्तै फैलिएको भाइरसको हल्लाखोरको अवस्थामा एक नेपाली चाइना यात्रा गर्दैछ। हेर्नुहोस् के कस्तो हुँदैछ चीनको यात्रा अनि भूकम्प गएको चीनमा नेपालीको यात्रा कस्तो रहन्छ भन्ने विषयमा यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Welcome to China, welcome to Shanghai, welcome to China, welcome to Shanghai, and welcome to Guangzhou, welcome to Great Wall, welcome to Beijing, welcome to Beijing, welcome to Beijing, welcome to China.
नेपालदेखि China cycle यात्राको एउटा छुट्टै नयाँ कथा।
Good morning भन्न चाहन्छु, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म अहिले भियतनामको मोङकाई बोर्डरमा छु। त्यहाँ पारी 1.5 किलोमिटर टाढा चाइना हो। म आज चाइना प्रवेश गर्ने क्रममा छु, तर मेरो साइकलले धोका दिएको कारणले गर्दा साइकलको टायर परिवर्तन गर्न खोज्दैछु म। यहाँ दाइ भर्खर आउनुभएको छ। यहाँ पछाडिको टायर ड्यामेज भयो सडनली होइन। अब यो टायरलाई म चेन्ज गर्न जाँदैछु। यो 2 लाख रुपियाँ भन्नुभएको छ भियतनामको। भियतनामको साथीले चाहिँ सहयोग गर्नुभएको यो टायर चेन्ज गर्नको लागि। भियतनामको साथीले मलाई हानोईको साथीले भन्नुभएको थियो, बाटोमा जस्तो सुकै समस्या पऱ्यो भने पनि मलाई भन्नु होला भन्नुभएको थियो। मैले उहाँलाई यस्तो यस्तो मेरो टायर ड्यामेज भयो के गर्ने होला भने, हुन्छ समस्या छैन, तपाईँ त्यो टायर चेन्ज गरेर भ्याएपछि मलाई त्यो पसलको क्युआर कोड पठाइदिनुहोस्, म पैसा हालिदिन्छु, तपाईँ राम्रोसँग चाइना जानु होला भन्नुभएको छ। एकदमै आत्मीयता तरिकाबाट सहयोग गर्नुभएको छ। मैले भियतनाममा धेरै साथीहरूको सहयोग पाएँ, उस्तै गरी नेपाली दाइले पनि मलाई सहयोग गर्नुभयो, धेरै ठाउँमा सहयोग गर्नुभयो। गाह्रो साह्रो पर्दाखेरि बस्ने व्यवस्था, खानपिनको व्यवस्थादेखि लिएर सबै चिजको व्यवस्थामा सहयोग गर्नुभयो दाइले। यहाँ दाइ हुनुहुन्छ, दाइले टायर चेन्ज गर्दै हुनुहुन्छ है। अब यहाँबाट बिस्तारै अब जान्छु म, यो टायर चेन्ज गरेपछि मोङकाई बोर्डर क्रस गरेर चाइनातर्फ। काई सिटीमा भियतनाम चाइना बोर्डरको पहिलो सिटी। मैले चाइनिज करेन्सी भियतनामको 2 लाखबाट चाइनिजको 55 रुपियाँ आउँछ, चाइनाको 55 यान आउँछ। छङछङ छुङछुङवाला हाम्रो सी जिनपिङ दाईको पैसा लिइसकेको छु। करेन्सी एक्सचेन्ज मैले यहाँ गरेँ, ठिक छ। अब उसमा चाहिँ 57 पोइन्ट चान्चुन देखाएको थियो कि उसले मलाई 55 दिने, ठिक छ, समस्या छैन। 2.2 चाहिँ अब यिनीहरूले चार्ज पनि लिन पर्यो, समस्या छैन। अब म यहाँबाट जाँदैछु सेट क्रसिङ the border. आज चाइना जाने हो, सर डोङसिङ डोङसिङ फेङ फ्याङ फुङ फुङ हुँदै नानिङ हुँदै गङजाओसम्म जाने हो। साथमा रहनु होला my dear Guddu, ready छ, पोजिसनमा छ, टायर सायर चेन्ज गरिसक्यो, चाइनिज खाना खाइसक्यो, बडो रमाइलो छ, दिन घमाइलो छ। 12:30 जति भएको छ। अब जाउँ हामी चाइनातर्फ, let's go to China. जनवरी 2, 2025, बिल्कुलै नयाँ वर्षको दोस्रो दिन। म खासमा हिजै आइपुगेको हो। मेरो नयाँ वर्षको दिन म नयाँ देशमा प्रवेश गर्ने भन्ने कुरो थियो, तर my dear गुड्डुले धोका दिइन्। यसको टायर चाहिँ पड्कियो, चेन्ज गर्न पनि बेला भएको थियो। मलाई गङजाउमा गएर चेन्ज गर्छु भनेको, तर गङजाउसम्म नपुग्ने भयो। मैले यहीँ मोङकाई बोर्डरमा चेन्ज गरेँ। हेर्नुहोस् त म कहाँ आइपुगेको छु। यो मोङकाई बोर्डर चेक पोइन्ट हो। अब यो भियतनामको इमिग्रेसन हो। त्यहाँ पारिपट्टि, ठ्याक्क पारिपट्टि चाइनाको इमिग्रेसन देखिएको छ। अब म जाँदैछु बोर्डर क्रस गर्नको लागि, बिल्कुलै नयाँ एक्साइटमेन्टको लागि एकदमै नर्भस पनि छु। नयाँ देश चाइना, चाइना आफैमा बिल्कुलै नयाँ दुनियाँ हो भन्छ मान्छेले। चाइनामा हामीले प्रयोग गर्ने Facebook, TikTok, YouTube, Instagram, WhatsApp, Viber लगायतका सामाजिक सञ्जालहरू सहज तरिकाबाट एक्सेस हुँदैन। एक्सेस भइहाल्यो भने एकदमै स्लो उसमा एक्सेस हुने। र चाइनाको सिम कार्डको बारेमा कुरा गर्नुपर्दा चाइना भिजा लगाउने कस्टभन्दा सिम कार्डको कस्ट 2 गुणा महँगो छ। लगभग एक महिनाको लागि सामान्य 30-40 जिबी डेटाको सिम कार्ड खरिद गर्नु पऱ्यो भने तपाईँहरूलाई लाग्छ लगभग 80-90 डलर लाग्छ। नेपाली 10,000 12,000 रुपियाँ एक महिनाको सिम कार्डको लागि लाग्छ चाइनामा। मलाई एउटा दाइले सिम कार्ड किनिदिन्छु भाइ भन्नुभएको छ। Let's go to here to China. यो म आउँदैछु, त्यो पारीको चाइनाको इमिग्रेसन हो। यो चाहिँ भियतनामको एक्जिट पोइन्ट हो। दाइ गेट खोलिदेऊ, म आएँ। छिन्चाउ, I'm coming. हे म आएँ दाइ, गेट खोलिदेऊ। यो तपाईँको भियतनामको इमिग्रेसन हो। यहाँबाट एक्जिटको स्ट्याम्प लगाएर टक्क त्यो पारीको हेर्नु त, त्यहाँ छङ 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 छङमा लेखाएको छ, त्यो चाइनाको इमिग्रेसन हो। ओए खुल्यो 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 खुल्यो, welcome to China, welcome to China भन्दैछ, खुल्यो। अब यो मेरो झोलाको एक एक खोदाल खादुल गरेर चाइनिजले एक एक यहाँ तपाईँको एक एक लिन्छ, सातो खान्छ मेरो अहिले। अब यहाँ कहाँ छ इमिग्रेसन? डिपार्चर लन्च भनेको छ। मलाई पनि यहाँबाट डिपार्चर हुनुपर्ने छ। मेरो साइकल छ, के गर्ने होला? सु बाई बाई भियतनाम भनेर चाइनातर्फ Bye bye Vietnam, bye bye, see you soon Vietnam. Departure भनेको छ यहाँबाट टक्क डिपार्चर हुनु पऱ्यो। वाइफाई छ मोङकाई, वाइफाई फ्री भनेको छ। यहाँबाट साइकलले टक्क जोनमा गएर बस्नु पऱ्यो। यी मान्छेहरू आउँदैछन्, भाग भाग अब छिटो गरेर दौडिहाल। यस्तो छ यहाँको ल्यान्ड बोर्डर इमिग्रेसन। तपाईँहरू देख्न सक्नुहुन्छ, यी सबै साथीहरू हिँडिसक्नु भएको छ। अब यहाँ लाइनमा बस्नुपर्छ भनेको छ। अब मलाई यहाँ के गर्छ, मलाई मेरो यहाँ साइकल छिर्दैन होला। म छु अहिले भियतनाम र चाइनाको 10 गजामा। यो तपाईँको भियतनामको इमिग्रेसन हो, त्यहाँ पारी चाइनाको इमिग्रेसन छ। म आउँदैछु अङ्कल सी जिनपिङलाई भेट्नको लागि। तपाईँको ठाउँ, तपाईँको देशमा, तपाईँको माटोमा प्रवेश गर्दैछु केही समयमा, केही मिनटभित्रमा। म mission the Mount Everest to the Great वालको mission लिएर अगाडि बढेको। म ग्रेट वालको देश चाइनामा म आउँदैछु। भियतनामले मलाई धेरै माया दियो, धेरै प्रेम दियो, धेरै सम्मान दियो। Bye bye Vietnam, bye bye Mekong Delta, bye bye Ho Chi Minh City, bye bye Saigon, bye bye Da Nang, bye bye Hanoi and bye bye Halong Bay. Welcome to China, welcome to Shanghai, welcome to China, welcome to Shanghai and welcome to Guangzhou, welcome to Great Wall, welcome to Beijing, welcome to Beijing, welcome to Beijing, welcome to China, welcome to China. China तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाइनाको रौनक यस्तो मजाको छ, माहौल बेग्लै छ। म जान्न अहिले अझै एक दुईचोटि भिडियो सुट गर्ने हो। ल हेर्नुहोस्, चाइना भन्ने बित्तिकै यस्तो खतरा छ। Bye bye Vietnam, bye bye Vietnam, bye bye Vietnam, welcome to China, welcome to Great Wall, welcome to Great Wall. ल हेर्नुहोस्, यत्रो सानो पुल छ यहाँ भियतनाम चाइनाको बोर्डरमा। चट्ट रमाइलो छ है साथीहरू। अब यहाँभित्र यस्तो केरकार हुन्छ, झुटो पार्छ मलाई यहाँ। साइकलको नट धरी फुकाल्न लगाउँछ, ध्वस्त बनाउँछ है मलाई। म आउँदैछु नेपालबाट, मिसन the Mount एभरेस्टबाट the great वालसम्म। Welcome to China, welcome to China. यतापट्टिबाट म क्यामेरा बन्द गरेँ त पारिपट्टि भेटौँला। अब यहाँ केही पनि चल्दैन, फेसबुक गुगल केही पनि चल्दैन, सिम कार्ड छैन, अब कसरी सम्पर्क गर्ने त्यो पनि थाहा छैन, जे होला देखा जाएगा। अब म डङसिङमा छु, डङसिङ। हेलो साथीहरू, के छ? म अहिले चाइनामा छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म इमिग्रेसन पास गरेर आइसकेँ भर्खर, लगभग आधी घन्टा जति लाग्यो। नेपाली पासपोर्टलाई 20 मिनट जति त्यो पासपोर्ट अफिसरले कोट्याएको छ, हेरेको छ है, फेक पासपोर्ट पो बोकेको छ कि। चाइना आउनु भयो भने कुनै दोस्रो आइडेन्टिटी लिएर आउनु होला तपाईँले। भोटिङ है, welcome to China डङसिङ। कुनै Nepal, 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 Nepal,
尼泊尔。哦，尼泊尔吧？我不知道你说哪里。Where are you from？
Nepal, NEPA Nepal, Indo, China, Nepal, Indo, China big, Nepal small,
尼泊尔。哦，我不知道这尼泊尔吗？
Nepal, Nepal.
尼泊尔，对呀，就尼泊尔嘛。
चाइनाको मान्छेलाई नेपाल भन्ने नै थाहा छैन। अब यहाँबाट पासपोर्ट त इमिग्रेसन अफिसरले पासपोर्ट च्यात्ला झैँ गरेर साथी आउनुभयो भने दोस्रो आइडेन्टिटी कार्ड, मसँग ड्राइभिङ लाइसेन्स थियो, भोटर आइडी थियो। हे निहाओ निहाओ निहाओ, ओइ निहाओ चाइना, निहाओ China, let's go to China. Dongxing border हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बोर्डर इमिग्रेसन क्रस गरिसके। Let's go to China, let's go to Great Wall, welcome to China, निहाओ China,
Great China，
Great China, Great Wall, let's go to Great Wall,
China。
welcome to China, let's go to Great Wall. चाइनाले भव्य रूपमा स्वागत गरिसकेको छ। निहाओ। यस्तो छ साथी हो चाइनाको चहल महल, बडो रमाइलो छ चाइना। म डङसिङ छु यहाँबाट। अब त्यो फ्याङराङ फुङरुङ के के फ्याङच्याङ चुङचुङलिङ छ, त्यहाँबाट चाहिँ नानिङ छ, त्यसपछि चाहिँ युफु छ, गङ्जाओ छ है। अब यस्तो छ, यहाँ केही चल्दैन होला। अब चाइना मोबाइल भएको ठाउँमा जानुपर्ने छ। अब मेरो यहाँ केही पनि चल्दैन, YouTube, Facebook, Google map, translate केही पनि चल्दैन। म एक्लै बोलेर हिँडिरहेको छु, बडो रमाइलो छ। Welcome to China भइसकेको छ साथी हो। अब चट्ट लाएर 2 जनवरी 2025 को दिन म चाइना आइपुगेको छु, बिल्कुलै एक्साइटेड छु। चाइनिज साथीहरू हुनुहुन्छ, मलाई welcome गरिसक्नु भएको छ। Welcome to China, निहाओ China, निहाओ China, let's go to Great Wall. म चाइनामा आइसकेको छु, हेर्नुहोस् त छाङछाङ र छुङछुङ। ए म यहाँबाट अब गङ्जाओतिर जाने हो। खै त यहाँ एउटा दाइले चाइना मोबाइलमा जाऊ भन्दै हुनुहुन्थ्यो, चाइना मोबाइल पनि देखाएको छैन। अलमल झलमल। ल हेर्नुहोस्, चाइना छिर्ने बित्तिकै बाटोमा आँपका रुखहरू छन्। आहा नि तातो घाम लागेको छ है। अब के गर्ने होला खै। अब सिम कार्ड नलिई अहिलेसम्म त सिम चलेको छ। अब यहाँ चाइना मोबाइल भनेर हेर्छु मैले कहाँ थिम भेटिन्छ।
चाइनाको टेलिकम हो। आहा चाइना चाइना आएँ म। आहा नि चाइना यी यहाँ बसेर छाक छाक चुकचुङ के केमा लेखाएको छ यी। अब कहाँ हो म जाने? यता दाहिने देखाएको छ, उता हो सोङरिङ रोड भनेको छ। अब यहाँ एकदमै नियम कानुन छ साथी हो, यहाँ अब उतापट्टि जस्तो हुँदैन, यहाँ एकदमै नियम कानुन मजाले मान्नुपर्छ। इलेक्ट्रिक भेहिकलहरू यहाँ रहेछन्। ल हेर्नुहोस् त, ए यो के हो? यो ब्याङ्क हो, एटिएम कार्ड हो जस्तो छ। यहाँ एकदमै नियम कानुन मान्नुपर्छ साथी हो। यहाँ जसले नियम कानुन मानेन त्यो सिद्धियो। चाइना त्यति खतरनाक ठाउँ हो, एकदम सेक्युरिटी छ। अब यहाँ म म्याप हेर्छु, यहाँ म्याप छ, कतापट्टि जाने के गर्ने। अब म जानुपर्ने छ नानिङतिर। नानिङतिर जानेलाई यो बाटो हो जस्तो पनि लाग्छ, मेन बाटो मासतिर छ, अलमल्ल छ। अब यहाँ प्रभु नक्साले काम गरिदियो हुन्थ्यो भन्ने छ है त। एकचोटि म नक्सा हेरिहाल्छु। ल हेर्नु त, यी स्कुटर, इलेक्ट्रिक स्कुटरहरू सर्र घुमिहान। मैले सिम कार्ड ल्याएको छैन साथी हो, म भर्खरै 1 घन्टा भयो बोर्डर क्रसिङ गरेको। तपाईँहरू चाइनामा चाइना मोबाइल लिनुहोस् है, यस्तो यी चाइना यो हुवाईको रहेछ चाइना मोबाइल भनेर, यस्तो यो अथराइज हुन्छ क्या, अथराइज मोबाइल पसल हो यो होइन। यी चाइना मोबाइल हो। यहाँ सिम कार्डदेखि यस्तो महँगो छ कि कुरै $100 भेट्न जान्छ एउटा सिम कार्डको। ल हेर्नुहोस् यी, ल हेर्नुहोस् यहाँ चाइना मोबाइलमा छ। अब यहाँ म जान्छु, यहाँ चाहिँ कार्ड लिन्छु है त। अब यसले इङ्ग्लिस बुझ्दिनँ तर खै खै यार यो चाइनाले नाटक गरेको कि के हो। मैले जेरी चौधरीको इन्डियाको भाइको भिडियो हेरेको थिएँ, उसले 5-7 घन्टा लाग्यो भन्थ्यो त्यो सिम कार्ड लिनलाई। मेरो त 2 घन्टा बस्दाखेरि पनि भएन। यो गर्छ त्यो गर्छ है, यिनीहरूको सिस्टम पनि के हो के हो। अब कहाँ छ अर्को सिम कार्ड भनेको त यहाँ मेरो मात्रै छ अरे। अनि गुगल गरेर मैले खोजेको त सहरभरि चाहिँ 18वटा सिम कार्ड पसल देखायो। अनि यो के हो त यो भनेको हो भन्छ। यहाँ सिम कार्ड लिनु पऱ्यो भनेर आएको, 200 युआन लाग्छ अरे सिम कार्डको। दाइले पैसा पठाइदिँदै हुनुहुन्छ उता गङ्जाओबाट, दाइले पैसा हालिदिनु भएको छ। अब यिनीहरूले मलाई सिम कार्ड एक्टिभ गरेर दिन्छन् कि दिँदैनन् है त, हेरौँ। अब यहाँ छ चाइना मोबाइल, यो चाइना मोबाइलको हो, यो ओप्पोको सोरुम रहेछ, ओप्पो सोरुम रहेछ। ओ निहाओ निहाओ निहाओ। चाइना मोबाइल भन्ने मोबाइल लिएको मैले। इमिग्रेसन पार गर्नलाई मलाई यति धेरै समय लागेको थिएन कि यो एउटा सिम कार्ड लिनलाई तपाईँको 4000 नेपालीको सिम कार्ड हो, जम्मा 30 दिन पनि चल्दैन, जम्मा 30-40 जिबी डेटा मात्रै हुन्छ होइन, केही अपलोड गर्न मिल्दैन, नक्सा सक्सा हेर्ने हो, ट्रान्सलेट हो, केही पनि काम छैन क्या। अब त्यो भिपिएन सिपिएन पनि छुट्टै किन्नुपर्छ है। इमिग्रेसन पास गर्न मलाई त्यति बेर लागेको थिएन, 3 घन्टा लाग्यो यो मलाई यो एउटा सिम कार्ड लिन यहाँबाट। ए के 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 है, 20 चोटि पासपोर्टको फोटो यता त्यता है, यो जग्गा पास गर्नुभन्दा नि बढी छ यहाँ चाइनामा। ल अब यहाँ छाङछाङ र छुङछुङ छ, यहाँ अगाडिपट्टि हो साथी हो जाने। अब म जाने पर्ने ठाउँ अब नानिङ, अनि चाहिँ तपाईँको गङ्जाओ सिटीहरू, अब ठुला ठुला सहरहरू जाने बाटो यो अगाडि हो। अब यो पहिलो सिटी हो होइन। अब साँझ पनि पर्न लाग्यो, अब एउटा होटल खोजेर बस्न पनि पर्छ बुकिङ गरेर। वेल यस्तो छ अब यहाँको चाइनाको माहौल है। अब घाम लाग्यो दिउँसभरि, अब चिसो छ यहाँ त होइन, अब जाडो छ। ल है त साथी, अब जोडिनु होला। अब के के गर्न सकिन्छ चाइनामा, अब चाइना त एकदमै रोमाञ्चक हुने नै वाला छ। भिडियो अन्तिमसम्म हेर्नु होला। सिम कार्ड लिएँ, सबै चाइनामा भएको दाइलाई कम्युनिकेसन गरेँ, अहिलेसम्म सजिलै छ। दाइले सिम कार्ड लिने व्यवस्था गरिदिनु भयो, आफै आफै पैसा दिनुभयो, दाइले पेमेन्ट गरिदिनु भयो अनलाइनबाट। 200 युवान लाग्दो रहेछ, भनेको 3800 जति नेपाली लाग्यो। यस्तो छ यहाँ। यी चाइनामा चाहिँ तपाईँको बाइसाइकल, यी साइकललाई एकदमै प्राथमिकता दिन्छ। अघि एउटा गाडी बाटो क्रस गर्न लागेको, एउटा गाडी हो त्यहाँ परै थियो, ट्याक्क रोकेको के कस्तो सिस्टमेटिक तरिकाले। भियतनाममा भए चप्पल कुचाउन आउँथ्यो, यहाँ चाहिँ गाडीहरू टक्क रोकेर हामीलाई क्रस गर्न दिँदो रहेछन् के। हेरौँ न, यो सबै इलेक्ट्रिक, सबैसँग इलेक्ट्रिक साइकलहरू छ। साइकल हिँड्ने बाटो त्यो हो, मान्छे हिँड्ने बाटो पनि यो हो। ल हेरौँ न, यी खुर्र हिँडे खान साइकल कुर्र पारेर, सबसँग इलेक्ट्रिक गाडी छ, इलेक्ट्रिक साइकल छ, कुर्र दौडाखान। अब म पनि यो बाटो हुँदै हुँदै यस्तै हुन्छ सबै ठाउँमा बाटो। अब हेरौँ कुन चाहिँ म्याप डाउनलोड गर्ने ठिक हुन्छ। एम म्याप भन्ने हुन्छ अरे एउटा साइक्लिङको लागि मात्रै। अब हेरौँ त्यो कुन चाहिँ म्याप डाउनलोड गर्दाखेरि राम्रो हुन्छ। म भोलि गएर चाहिँ त्यो म्याप डाउनलोड गर्छु अनि चलाउँछु। वेल साथीहरू, आज म बोर्डर क्रस गरेँ। हेलो, म यहाँ चाइनिज होटेलमा खाना खान आइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ होटेलको डेकोरेसनहरू, त्यहाँ के के पाइन्छ भनेर। यहाँ बच्चाहरू यहाँ हेरौँ न कस्तो यहाँ कपहरू पुरा यसरी इन्डिभिजुअल पुरै प्याक गरेर टक्क यहाँ सेन्ट्रलमा राखेर। यो यहाँ पानी छ, यो खै जगको के हो यो, अब जापानी पानी त पक्कै होइन होला, तातो पानी छ। मजा आइरह। यहाँ पुरै इन्डिभिजुअल सबै सामानहरू यसरी प्याकिङ हुँदो रहेछ। त्यहाँ दाइले मलाई पानी खुवाइराख्नु भएको छ। हेलो निहाओ, अनि दाइले मलाई पानी खुवाइराख्नु भएको। यहाँ यस्तो हेर्नु न, च्याउका मसरुमका प्रजातिहरू त्यहाँ सबै पाइँदो रहेछ। यता छ यस्तो यो चाइनाको टक्कै सबै झल्किने चिजहरू छ, बडो रमाइलो छ हौ चाइना त। यहाँ खाना खाना आइराखेको हेरौँ है त, यहाँ कस्तो एउटा के खाना अर्डर गरिराखेको छु मैले। ठिक्कको तातो पिरो ल्याउँदा है, तातो पिरो खानु पऱ्यो भनेर अर्डर गरिराखेको छु। के खुवाउँछन् है त बुढाहरूले, मेनु पनि रहेनछ। हेर्नुहोस् न कस्तो सागपात घाँसपातहरू टक्क खान्छन् के चाइनामा, टक्क सन्तुलित खानाहरू खान्छन् होइन, चट्ट कस्तो रमाइलो छ क्या चाइना। यहाँ दाइले मेरो भिडियो बनाइरहनु भएको छ। यहाँ चाइनिज खाना चाहिँ आयो है साथी। यो फ्राई राइस हो, एक फ्राई राइस। यो चाहिँ बोइल गरेको ल हेर्नुहोस्, चाइनाले पुरै चाइनिज भियतनामले पुरै बोइल गरेको चिज खान्छ। चपस्टिक छ यहाँ टक्क, यहाँ के हालेको पानी छ यहाँ यस्तो ल हेर्नुहोस्, कस्तो स्वास्थ्यकर खाना खान्छ मान्छेहरूले। तब पो 50-60 वर्ष पनि भर्खरका तरुनी तन्देरी देखिन्छन्, हँसिला मुखिला देखिन्छन्। हामी खालि भात ठुसिया छ बसिया छ।